कसैले धेरै नै उत्कृष्ट भनाइ भन्नुभयो कि लाग्यो मेरो घरमा आगो त बुझ्नुस् बाँचेकै के छ, यदि बाँचिसके म त बुझ्नुस् जलेकै के छ। आफ्नो मेहनतको नतिजा हो भाग्य आफ्नो, नत्र हातमा भएको रेखामा राखेकै के छ, नत्र हातमा भएको रेखामा राखेकै के छ। यही उत्कृष्ट भनाइका साथ म अख्तर रजाको तर्फबाट सबैजनामा हार्दिक नमस्कार गर्दै हजुरहरूमाझ लोकसेवा सम्बन्धी जानकारीमूलक विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ तपाईको जीवनमा सफलताको शिखरमा एउटा भर्याङको रूपमा काम गर्नेछ। जस्तै आज हामीहरूले लिएर आएका छौँ नेपालको भूगोल भन्ने च्याप्टर मध्ये तपाईहरूमाझ हामी लिएर आएका छौँ कि नेपालको प्रमुख नदीहरूको उद्गम स्थल, त्यस्तै नेपालका नदीहरूको पौराणिक नाम र अर्को भनेको नदी किनारमा रहेको सहरहरू, जसको हामी चर्चा आफ्ना स्टुडेन्टहरूमाझ अनलाइनका माध्यमबाट, जुम आइडीका माध्यमबाट विस्तृत रूपमा छलफल गरिसकेका छौँ, जसको केही अंश हजुरहरूमाझ लिएर आएका छौँ। पक्कै पनि हजुरहरूलाई मन पर्नेछ। अब हामी सुरु गर्छौँ नेपालका प्रमुख नदीहरूको उद्गम स्थल भनेको नदीको उत्पत्ति स्थान है। ल, नदीको उत्पत्ति स्थानलाई मुहान भनिन्छ भने नदीको अन्त हुने स्थान है, नदीको अन्त हुने स्थानलाई मुख भनिन्छ है। र अब त्यसपछि हामीहरूले आज नेपालका प्रमुख नदीहरूको उद्गम स्थलका बारेमा हामी चर्चा गर्नेछौँ, जसमा तपाईहरूले बुकमा हेर्नुभयो भने लगभग 30-35 वटा जति दिएको हुन्छ, जसमध्ये हामीहरू लोकसेवाको हिसाबले सोध्न सकिने र सम्भावित क्वेसनहरू र सोधिसकेका क्वेसनहरूलाई मेन हामीहरूले फोकस गरेर आज तपाईहरूलाई फिल्टर गरेर है त्यो हिसाबले हामी लिएर आएका छौँ, ताकि तपाईहरूलाई याद गर्न सजिलो होस् भनेर। जस्तै यहाँनिर हेर्नुहोस् त, बागमती नदीको उद्गम स्थल भनेको बागद्वार हो है। बागमती नदीको उद्गम स्थल भनेको बागद्वार हो। त्यस्तै त्रिशुली नदीको उद्गम स्थल भनेको गोसाईकुण्ड हो है। त्रिशुली नदीको उद्गम स्थल भनेको गोसाईकुण्ड हो। त्यस्तै कालीगण्डकी नदीको मुस्ताङको लेक हो है। कालीगण्डकी नदीको उद्गम स्थल भनेको मुस्ताङको लेक हो। त्यस्तै बुढी गण्डकी नदीको उद्गम स्थल भनेको गणेश हिमाल हो है। त्यस्तै लिखु खोला नदीको उद्गम स्थल भनेको रोल्वा लिङ्ग पर्वत हो है। त्यस्तै मुगु कर्णाली नदीको उद्गम स्थल भनेको लद्दाख हिमाल हो है। मुगु कर्णाली नदीको उद्गम स्थल भनेको लद्दाख हिमाल हो। त्यस्तै अर्को हेरौँ, बुढी गङ्गा नदीको उद्गम स्थल भनेको जगदुल्ला ताल है, जगदुल्ला ताल हो। त्यस्तै इन्द्रावती नदीको उद्गम स्थल भनेको जुगल हिमाल हो है। इन्द्रावती नदीको उद्गम स्थल भनेको जुगल हिमाल हो। त्यस्तै सेती नदीको उद्गम स्थल भनेको अन्नपूर्ण हिमाल हो है। र विष्णुमती नदीको उद्गम स्थल भनेको सपनी तीर्थ हो है। त्यस्तै मेची नदीको उद्गम स्थल भनेको लाली खर्क हो है। मेची नदीको उद्गम स्थल भनेको लाली खर्क हो। र दुधकोशी नदीको उद्गम स्थल भनेको दुधकुण्ड हो है। त्यस्तै मर्स्याङ्दी नदीको मर्स्याङ्दी है, मर्स्याङ्दी नदीको उद्गम स्थल भनेर दामोदर अथवा मनास्लु हिमाललाई पनि चिनिन्छ है। त्यस्तै झिम्रू खोलाको उद्गम स्थल भन्नुभयो भने गौमुखी हो। र दरौदी नदीको उद्गम स्थल भनेको बुद्ध हिमाल हो है। त्यस्तै कमला नदीको उद्गम स्थल भनेपछि हामी सिन्धुली गढी है, सिन्धुली गढी भनेको कमला नदीको उद्गम स्थल हो। त्यस्तै महाकाली नदीको उद्गम स्थल भनेको अप्पी हिमाल हो। र त्रियुगा नदीको उद्गम स्थल भनेर हामी नमन्ते डाँडालाई चिन्छौँ है। नमन्ते डाँडा भनेको त्रियुगा नदीको उद्गम स्थल हो। र अन्तिममा रहेको छ चेपे नदीको उद्गम स्थल भनेको दुध पोखरी हो है। चेपे नदीको उद्गम स्थल भनेको दुध पोखरी हो। अब तपाईहरुले यहाँनिर अरू पनि धेरै बुकहरूमा हैन अरू पनि यसमध्ये केही बढी दिएको छ, त्यसलाई हामीहरूले तपाईहरु कहाँ सर्टकट अथवा फिल्टर गरेर ल्याएका छौँ, जुन इक्जामको दृष्टिकोणले अति नै महत्त्वपूर्ण छ है। हजुरहरूले योभन्दा अरू बढी चाहिँ लोकसेवाको लागि हैन नहेर्दा पनि हुन्छ, यही भित्रबाट महत्त्वपूर्ण क्वेसनहरू पढिसकेको छ है। त्यसकारण हजुरहरूले यति हेर्दाखेरि हजुरहरूलाई एकदमै पुग्छ है। ल त्यस्तै हामीले अब अर्को टपिक भनेको नेपालका नदीहरूको पौराणिक नाम है, नेपालको नदीहरूको प्राचीन नाम भनौँ अथवा पौराणिक नाम है। ल यहाँ हेर्नुहोस् त, अरुण भनेको, अरुणको पौराणिक नाम भनेको महाप्रभा हो है। अरुण अथवा अरुण नदीको पौराणिक नाम भनेको महाप्रभा हो भने कर्णाली नदीको पौराणिक नाम भनेको पञ्चेश्वरी हो है। कर्णाली नदीको पौराणिक नाम भनेको पञ्चेश्वरी हो। त्यस्तै मर्स्याङ्दी नदीको पौराणिक नाम भनेको शीतप्रभा हो भने है झिमरुक नदीको पौराणिक नाम भनेको धर्मावती हो है। झिमरुक नदीको पौराणिक नाम भनेको धर्मावती हो। त्यस्तै धोबी खोलाको पौराणिक नाम भनेको रुद्रमती हो है। धोबी खोलाको पौराणिक नाम भनेको रुद्रमती हो भने त्रिशुली नदीको पौराणिक नाम भनेको धर्मधारा हो है। त्रिशुली नदीको पौराणिक नाम भनेको धर्मधारा हो। त्यस्तै टुकुचा है, टुकुचा नदीको पौराणिक नाम भनेको इक्षुमती हो है, जुन भर्खरै बालेन शाह नगर काठमाडौँ महानगरका बालेन शाह नगर प्रमुख बालेन शाहले भर्खर यो पत्ता लगाएको थियो टुकुचा नदी, जसको पौराणिक नाम भनेको इक्षुमती हो है, जसको पौराणिक नाम भनेको इक्षुमती हो। त्यस्तै चेपे नदीको पौराणिक नाम भनेर चम्पावतीलाई भनिन्छ है। चम्पावती भनेको चेपे नदीको पौराणिक नाम हो अथवा प्राचीन नाम हो। त्यस्तै बुढी गण्डकी है, बुढी गण्डकी नदीको पौराणिक नाम भनेको यशोधरा हो अथवा यसरी पनि बुझ्दा हुन्छ यशोधरा मेरी बुढी गण्डकी की छे है, यसरी भनेर पनि हामी सम्झिन सक्छौँ। त्यस्तै दरौदीको प्राचीन नाम अथवा पौराणिक नाम भनेर विश्वधारा है, दरौदीको प्राचीन नाम भनेर विश्वधारालाई बुझिन्छ है। दरौदीको पुरानो नाम भनेको विश्वधारा हो। त्यस्तै राप्ती नदीको पौराणिक नाम भनेको अचिरावती है, राप्ती नदीको पौराणिक नाम भनेको अचिरावती हो। त्यस्तै सुनकोशीको पौराणिक नाम भनेको शुभश्रवा है, शुभश्रवा, सुनकोशीको पौराणिक नाम भनेको शुभश्रवा। र त्यस्तै लिखु है, लिखु नदीको पौराणिक नाम भनेको हेमगंगा है, हेमगंगा हो। र त्यस्तै हेर्नुहोस् त तमोर है, तमोरको पौराणिक नाम भनेको दुःखदी हो अथवा हामीले यसलाई कसरी पनि सम्झिन सक्छौँ भने तमोर किनभने तिमीले मलाई दुःख दियो है, दुःख दि तमोर किनभने तिमीले मलाई दुःख दि, त्यही भएर तमोर, यसरी पनि भनेर हामी बुझ्न सक्छौँ तमोरको दुःख दि है। त्यस्तै दुधकोशीको पौराणिक नाम भनेको भद्रावती हो है, दुधकोशीको पौराणिक नाम भनेको भद्रावती हो। त्यस्तै यहाँ हेर्नुहोस् त इन्द्रावतीको पौराणिक नाम भनेको सत्यवाहिनी हो है, इन्द्रावतीको पौराणिक नाम भनेको सत्यवाहिनी हो अथवा इन्द्रावती बहिनी भनेको जहिले पनि सत्य बोल्छे, त्यसकारण त्यसलाई हामीहरूले सत्यवाहिनी पनि भन्छौँ। यसरी गरेर पनि हामीले बुझ्न सक्छौँ है। इन्द्रावतीको पौराणिक नाम भनेको सत्यवाहिनी हो। त्यस्तै कुकमती है, कुकमतीको पौराणिक नाम भनेको कर्मनाशा हो। र अन्तिममा रहेको छ मनोहरा है, मनोहरा नदीको पौराणिक नाम भनेको मणिमती है, मनोहरा नदीको पौराणिक नाम भनेको मणिमती हो। त्यस्तै अब हामीसँग अर्को टपिक रहेको छ नदी किनारमा रहेको सहर है, नदी किनारमा रहेको सहर है। यहाँ हेर्नुहोस् त है। प्रमुख सहरहरू, नेपालका प्रमुख सहरहरूको बारेमा हामी यहाँ हेर्नेछौँ। जस्तै बुटवल भनेको बुटवल सहर है कुन नदीको किनारमा छ भने तिनाउ नदीको किनारमा। यो क्वेसन सोधि पनि सकेको छ लोकसेवाले। त्यस्तै मन्थली चाहिँ कुन नदीको किनारमा छ भने तामाकोशी है, मन्थली तामाकोशी नदीको किनारमा हो। त्यस्तै बेसी सहर भनेको मर्स्याङदी नदीको किनारमा अवस्थित छ। त्यस्तै काठमाडौँ भनेर त सबैलाई थाहै छ, काठमाडौँ भनेको बागमती नदीको किनारमा छ। त्यस्तै तुमलिङटार है, तुमलिङटार भनेको अरुण नदी है, तुमलिङटार भनेको अरुण नदीको किनारमा छ। र त्यस्तै अरू हेर्नुहोस् त हामीहरूले गमगढी है, गमगढी भनेको मुगु कर्णाली है, मुगु कर्णाली नदीको किनारमा अवस्थित सहर भनेको गमगढी हो। त्यस्तै अर्को भनेको जुम्ला है, जुम्ला चाहिँ तिला नदीको किनारमा छ है, जुम्ला तिला नदीको किनारमा छ अथवा तिला नदीको किनारमा रहेको सहर भनेर हामी जुम्लालाई भन्छौँ है। त्यस्तै बारा भनेको लाल बकैया है, बारा भनेको लाल बकैया नदीको किनारमा छ, बारा भनेको लाल बकैया नदीको किनारमा छ। यहाँहरूले हामीले जुम्ला सहर भन्दा पनि जुम्ला जिल्लालाई यसरी बुझ्न सक्छौँ है। जुम्ला जिल्ला भनेको तिला नदीको किनारमा हो। त्यस्तै बारा भनेको पनि जिल्ला हो है, बारा जिल्ला भनेको लाल बकैया नदीको किनारमा हो। त्यस्तै भद्रपुर है, भद्रपुर भनेको मेची नदी है, भद्रपुर भनेको मेची नदीको किनारमा हो। र त्यस्तै महेन्द्रनगर है, महेन्द्रनगर महाकाली नदीको किनारमा अथवा महाकाली नदीको किनारमा रहेको है महेन्द्रनगर हो। त्यस्तै पोखरा, पोखरा सहर कुन नदीको किनारमा हो भने सेती गण्डकी अथवा यसलाई सेती नदी भनेर पनि चिनिन्छ। पोखरा भनेको सेती गण्डकी नदीको किनारमा रहेको छ। त्यस्तै धनगढी भनेको मोहना नदीको किनारमा है, धनगढी मोहना नदीको किनारमा अवस्थित छ। त्यस्तै धनुषा भनेको हर्दिनाथ है, धनुषा भनेको हर्दिनाथ नदीको किनारमा अवस्थित छ। त्यस्तै अर्को हेर्नुहोस् त तपाईहरुले तौलीहवा है, तौलीहवा भनेको वाणगंगा है, वाणगंगा नदीको किनारमा अवस्थित भनेको तौलीहवा छ। त्यस्तै बराह क्षेत्र, बराह क्षेत्र कोशी नदीको किनारमा छ, बराह क्षेत्र कोशी नदीको किनारमा अवस्थित छ। त्यस्तै घोराही भनेको है, घोराही भनेको बबई नदीको किनारमा छ, घोराही बबई नदीको किनारमा हो। त्यस्तै जोमसोम है, जोमसोम भनेको काली गण्डकी नदीको किनारमा छ है, जोमसोम काली गण्डकी नदीको किनारमा छ। त्यस्तै भरतपुर हेर्नुहोस् त, भरतपुर चाहिँ नारायणी नदीको किनारमा छ है, भरतपुर नारायणी नदीको किनारमा छ। र गाईघाट त्रियुगा नदी है, गाईघाट त्रियुगा नदीको किनारमा छ भने हेटौडा भनेको रापती नदीको किनारमा है हेटौडा सहर रहेको छ। अब हामीहरूको आज रहेको टपिकहरू लगभग सकियो। नेपालको भूगोल अन्तर्गत है, नेपालको भूगोल अन्तर्गत हामीहरूले नेपालका प्रमुख नदीहरूको उद्गम स्थल, त्यस्तै नेपालका नदीहरूको पौराणिक नाम र त्यस्तै नदी किनारमा रहेका सहरहरूको जानकारीमूलक भिडियो तपाईहरूमाझ आज हामीहरूले उपस्थित गरे र आशा गर्दैछु कि यो भिडियो तपाईहरूलाई राम्रै लागेको होला। यदि यस्तो हो भने यो जानकारीमूलक विषयवस्तु आफ्ना साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला। फेरि भेट्नेछु अर्को भिडियोमा जसले तपाईहरूको जीवनमा सफलता दिलाउन मद्दत गर्नेछ भन्दै हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला लोकसेवा अल इन वान।